सजिलो घरको अर्को श्रृङ्खलामा तपाईँको स्वागत छ। आज हामीले एकदमै जल्दो बल्दो एउटा शीर्षक, एउटा समस्या, नेपालभरिको एउटा ठुलो समस्या सुकुम्बासी समस्याको विषयमा हामीले पडकास्ट गर्न गइरहेका छौँ र त्यसका लागि हाम्रा विशेषज्ञ नापे शाखाका प्रमुख श्री राकेश कुमार झाज्यू हामीसँगै हुनुहुन्छ। नमस्कार सर, आइदिनु भयो, thank you very much.
नमस्ते, सजिलो घरलाई हस्, thank you.
अब आज चाहिँ नेपालको सुकुम्बासी समस्या, भूमि प्रशासन, कानुनी जटिलता र वास्तविकता, यस विषयमा यस सेरोफेरोमा आज हाम्रो यो एपिसोड रहनेछ। अब हामी तुरुन्तै विषयमा प्रवेश गरिहालौँ। अब यसको पहिलो एउटा चाहिँ प्रश्न सरलाई के छ भने, सुकुम्बासी समस्या भनेको वास्तवमा के हो?
एकदमै अब सरले उठान गरेको विषय भनेको अहिले जल्दो बल्दो नै यो नेपालमा यो पहिलादेखि नै जल्दो बल्दो हो। सुकुम्बासी के हो, यो वास्तविक सुकुम्बासीको हामीले पहिचान कसरी के गर्ने, यो सबै बुझ्नुभन्दा पहिला कुरा के छ भने सुकुम्बासी भनेको के हो हामी उतातिर बुझ्नुपर्ने अवस्था आउँछ र योसँग रिलेटेड टर्महरू, कानुनी उपचारहरू त्यो हामी बिस्तारै सरसँग कुरा गर्दै जाउँला। पहिला हामी सुकुम्बासी के हो, एक्ज्याक्ट सुकुम्बासीका परिभाषा हामीले गर्नुपर्ने हुन्छ। र हामी सुकुम्बासी भनेको नेपाल अधिराज्यमा कोहीसँग जग्गै नभएको, एक इन्च जग्गा नभएको र आफ्नो आयले उसले जग्गा किन्न नसक्ने, आफ्नो जुन इन्कम हो, आर्थिक अवस्था हो, त्यसले उसले जग्गा किन्न नपाउने, नसक्ने व्यक्तिहरू नै सुकुम्बासी हुन्। यसलाई यसरी हामीले अब यो सुकुम्बासीलाई कहीँ कहीँ भूमिहीन भनेर पनि, भूमि र हीन दुईटा कुरा आयो। भूमि जग्गा हो, हीन भनेको जग्गा नभएको, भूमिसँग रिलेसन नभएको व्यक्ति भूमिहीन हो। त भूमिहीन पनि हामी भन्न सक्छौँ, हामी सुकुम्बासी, तर एक्ज्याक्ट हामी भूमिहीनै भन्छौँ। सरलाई यहाँ प्रश्न पारौँ। अब हामी यो सजिलो घरबाट अब यहाँ धेरै दर्शकहरू हेर्नुहुन्छ, बुझ्नुहुन्छ। हामी भूमिहीन पहिला बुझ्नुपर्छ। भूमिहीन भनेको जसको एक इन्च जग्गा, कहीँ एक टुक्रा जग्गा छैन, नेपाल अधिराज्यभरि भित्रमा नभएको र आफ्नो आर्थिक अवस्थाले जग्गा किन्न नसकिनेलाई भूमिहीन भन्ने हो। र त्यही भूमिहीनलाई दुईटा पार्टमा हाम्रो यहाँ दुईटा क्याटेगोरीमा बाँडिदियो, एउटा भूमिहीन दलित, एउटा भूमिहीन सुकुम्बासी। त भूमिहीन दलित भनेको राष्ट्रिय दलित आयोगले जुन परिभाषा गरेका छ दलित क्याटेगोरीमा, उहाँहरूसँग यदि नेपालमा एक इन्च जग्गा छैन भने दलितमा पर्नुभयो, भूमिहीन दलित, उहाँले सरकारले जग्गा दिने हो आफ्नो। भूमिहीन सुकुम्बासी भनेको गैर दलित, यहाँ त अब दलित छोडेर पनि त नेपाली कुनै नागरिकसँग जग्गा नहोला, भाडामा बस्नु भए होला, आफ्नो आय स्रोतले किन्न नसक्ने अवस्था होला, उहाँहरू सुकुम्बासीमा पर्नुभयो, भूमिहीन सुकुम्बासी। त्यसैले जहिले पनि भनिन्छ भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा दिने हो, सुकुम्बासी मात्रै भनिँदैन, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई जग्गा दिने हो।
भनेपछि सर, हामीले साधारण भाषामा बुझ्न खोज्दाखेरि हामीले के यो भन्न सक्छौँ, नेपालको कुनै पनि नागरिक जोसँग जग्गा छैन र जोसँग जग्गा किन्ने आय स्रोत छैन, ती व्यक्तिहरूलाई हामीले कि त दलित भूमिविहीन अथवा गैर दलीय भूमिहीन र तिनीहरू सबैलाई सरकारले चाहिँ जग्गा प्रदान गर्ने चाहिँ अनिवार्यता छ सरकारको।
हजुर, छैन होस् या हजुर या गैर दलित, दलित हो, अनिवार्यता छ। सरले अहिले उठाउनु भएको कुरो एकदमै अनिवार्यता किन छ भने यो हाम्रो संविधानको धारा 37 र 40 मा व्यवस्था गरेका छ, आवासको हक र जग्गा दिने। 37मा प्रत्येक नागरिकको आवास हुनेछ भनेको छ, प्रत्येक नागरिकले आवासको सुविधा पाउनेछ। अब आवास त हाउसिङ हो, घर हो, घर त आकाशमा बन्ने होइन। मसँग जग्गै छैन भने म घर कहाँ बनाउने हो? त्यसको लागि संविधानको धारा 40मा के व्यवस्था गर्यो भने त्यस्ता भूमिहीनहरूलाई जग्गा उपलब्ध एक पटकको लागि, संविधानमा लेख्यो एक पटकको लागि उहाँहरूलाई जग्गा दिने हो र त्यो जग्गामा उहाँहरूले आवास बनाउने हो। त्यो संविधानले दिएको मौलिक अधिकार हो।
त्यसैले यो संवैधानिक व्यवस्था हो।
तर हामी के सुन्छौँ भने सुकुम्बासीहरूले जग्गा पाएर फेरि जग्गा बेचेर फेरि सुकुम्बासीको लाइनमा बसेर चाहिँ जग्गा खोज्नेहरू पनि छन् भनेर सुनेका छौँ नि।
एकदमै सरले उठाउनु भएको एकदमै यो क्वेसन यथार्थपरक हो र यस्तो गरे पनि हो। त्यसैले सरकारले यस अहिलेको संविधान, नेपालको संविधान 2072 मा प्रष्ट किटान गरेका छ, अब एक पटकको लागि, मतलब यो अन्तिम पटक। मान्छे के गर्दो रहेछ सर, अब जग्गा मसँग एक इन्च भएन, मैले जग्गा पाएँ, सरकारले दियो, म जग्गा बेचिदिने, अननेसेसरी काममा, कुनै काम छैन नि बेचिदिएँ, त्यो पैसाहरू ल्याएर कुनै काममा अननेसेसरीमा, अनि फेरि भूमिहीन हुने, अनि फेरि फर्म भर्ने, यस्ता प्रवृत्तिहरू देखियो। त्यसैले संविधानमै के व्यवस्था गर्यो भने अब यो अन्तिम पटक, यो पछि अब आयोग बन्ने होइन, जग्गा दिने पनि होइन, र अब जुन जग्गा वितरण गर्ने हो त्यो पनि 10 वर्षसम्म उसले बेचबिखन गर्न पाउने छैन भनेर त्यो अहिलेको हाम्रो कार्यविधिमा यो गरेका छ। र सरलाई एउटा अझ यहाँ हामी जानकारी गराउँ, यो भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको नाउँमा जसलाई एक इन्च जग्गा नभएकोलाई जग्गा दिन भने हो, तर सरहरूले सुन्नुभयो होला, विभिन्न मिडियामा आउँछन् कि होइन यहाँ त जग्गा भएकोले पनि जग्गा पायो, पूर्जा निस्क्यो, विभिन्न मिडियाहरूमा यस्ता कुराहरू पनि सुन्नमा आउँछन्, हेर्नमा पनि आउँछन्। अब यस्तालाई त परिभाषा होइन, तर त्यसलाई भन्ने शाब्दिक अर्थमा हुकुमवासी भनेर, ए होइन यो हुकुमवासीले जग्गा पायो। त यहाँ मैले प्रश्न एउटा परिभाषा हुकुमवासी भनेको के हो यो पनि बुझ्नु जरुरी छ। सुकुम्बासी भनेको त जग्गै नभएको, हुकुमवासी भनेको देशभरि जहाँ पनि जग्गा भएको, घर भएको, पैसावाला भएको, तर राजनीति पहुँचको आधारमा आफ्नो शक्तिको बलमा नेपाल सरकारको कुनै पनि जग्गा ओगटेर बसेको व्यक्ति नै हुकुमवासी हो।
यस्तो समस्याको लागि चाहिँ सरकारसँग कुनै मेकानिजम छैन पत्ता लगाउने?
हो, छ सर। अब यो मेकानिजमकै लागि यो आयोगहरू अहिले जुन जस्ट आयोग विघटन भएको छ, भूमि समस्या समाधान आयोग थियो, अहिले जस्ट विघटन भयो, त्यो आयोग 22औं थियो, मतलब 22वटा आयोगले अहिलेसम्म यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी, एउटा म सरहरूलाई अव्यवस्थित छोड्या, अव्यवस्थित बसोबासीलाई जग्गा दिने र व्यवस्थापन गर्ने कुरोमा 22वटा आयोग गठन भयो, तर 22वटा आयोगले त्यो 100% समस्या समाधान गर्न सकेन। 22वटा आयोग भनेको त धेरै हो नि, तर समस्या समाधान गर्न सकेन। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको केसमा त सरकारले जग्गै दिने भन्या हो, जग्गै दिनुपर्छ, त्यसमा कुनै कम्प्रोमाइज होइन। तर अव्यवस्थितको केसमा के भनिदियो भने उसँग कहीँ जग्गा हुने, जग्गा उसँग हुने, तर सरकारको जग्गामा जुन दिने जग्गा हो सरकारको, त्यसमा धेरै वर्षदेखि खनजोत गरेर बसेको या घर बनाएर बसेको हो भने त्यसलाई पनि त्यहीँ व्यवस्थापन गरिदिने, तर पैसा लिएर, राजस्व लिएर सरकारले, किनभने उसँग अलरेडी जग्गा छ भने पैसैवाला हो, अलि आर्थिक मजबुत भएको मान्छे हो भने उसलाई राजस्व लिएर त्यो जग्गा दिने भनेर अव्यवस्थितमा राख्यो। तर सरकारले किटान गरेको जग्गा दिने हो जुन दिन मिल्ने हो, जुन जग्गा दिन मिल्ने होइन त्यस्तोमा यदि अव्यवस्थित बस्या हो भने त्यहाँबाट उसलाई हटाउने र जग्गा फेरि कहीँ नदिने, किनभने उसँग अलरेडी जग्गा हो। यसको ज्वलन्त इक्जाम्पल अहिलेको जल्दो बल्दो काठमाडौँको बागमती किनारको जुन अहिलेको सरकारले त्यहाँबाट हटायो, किनभने त्यो जग्गा भनेको नदिने जग्गामा हाम्रो कार्यविधिले त्यो जग्गा नदिने कार्यविधिमा परेकोले त्यहाँबाट भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित तिनटैलाई त्यहाँबाट विस्थापन गरिएको हो।
अनि यो तपाईँले भन्नुभयो कि यो अन्तिम पटक चाहिँ जग्गा दिने गरेको छ र यो आयोग विघटन पनि भइसकेको छ।
हजुर।
त्यसको मतलब अब चाहिँ यो पालि चाहिँ जग्गा बाँडेपछि सरकारले कहिले पनि जग्गा बाँड्दैन, होइन?
हजुर।
त्यसो हुँदाखेरि मानौ न सबैलाई जग्गा बाँडियो, तर केही 200-400 150 जनाले चाहिँ बेलामा भन्न सकेन, छुट्यो भने त्यस्ताका लागि के व्यवस्था हुन सक्छ?
हो, अहिले एकदमै यो सरले मार्मिक र यो बुझ्नुपर्ने हो। अहिले यही हाम्रो जल्दो बल्दो कुरो हो। हाम्रो आयोग त विघटन भयो, जिल्लामा पनि एउटा समिति हुन्छ, विघटन भयो।
तर अहिलेको सरकारले के गरेको छ भने 60 दिनभित्रमा सबै पालिकाले भने हो, तपाईँहरूको पालिकामा जति फर्म भर्या छ भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित, त्यो सबै डाटाहरूको 60 दिनभित्रमा, यो हाम्रो सबै पालिकाले बुझ्नुपर्ने कुरो हो। म फेरि यसमा अलि जोड दिएँ कि 60 दिनभित्रमा सबै पालिकाले प्रमाणीकरण गरेर कार्यपालिकाले हस्ताक्षर गरेर जति भर्नुभयो त्यसलाई या त हार्ड कपीमा या त्यसलाई सफ्ट कपीमा, एनालिसिस भन्ने हाम्रो एउटा सफ्टवेयर छन्, त्यो माध्यमबाट भरेर त्यसलाई त्यसमा मलाई लाग्छ 60 दिनभित्र भने हो भने 30 दिन जति बिति पनि सक्या हो, 30 डेज हाम्रो। हामी अहिले सबै पालिकामा पनि यहाँ पठाइसक्या हो। पर्साको हाम्रो कर्मचारी प्राविधिक खट्या छन् अनि डाटा हामीहरू लिइरहेछौँ। अब किन भने अब यो 60 दिनपछि डाटा इन्ट्री भएन भने अब जो छुट्यो उहाँहरू भर्न पाउनुहुन्न, तर जसले जतिले भरिसक्नुभयो उहाँहरूले लाल पूर्जाको प्रोसेसमा अब जति भर्या हो त्यो सबैले पाउने होइन सर।
ए
हो त्यो हो। अब त्यो कार्यविधि छन्, त्यो कार्यविधिले त्यसलाई केलाउँछन्। हुन सक्ला त्यहाँ हुकुमवासी पनि भर्या हो कि भर्ने बेलामा, त्यसैले त्यो भर्न सबैले भर्न पायो। फर्म हाम्रो सेतो र रातो भनेर हुन्छ। एक्ज्याक्ट रातो भनेको भूमिहीन दलित र सुकुम्बासीको फर्म हो, सेतो भनेको अव्यवस्थित बसोबासीले भर्ने फर्म गरेका छ।
हजुर।
फर्म भर्दा त्यहाँ प्रश्न उहाँहरूसँग स्वघोषणा, भूमिहीन दलित सुकुम्बासीले स्वघोषणा गर्छन्, मेरो नेपाल अधिराज्यमा कहीँ जग्गा नभएको, मेरो मात्रै होइन, मेरो परिवार, परिवार भनेको एका घर जसको कुनै अंशबन्डा नभएको, त्यो भित्रमा एउटा नेपाल अधिराज्यमा कहीँ सम्पत्ति नभएको, पछि मेरो सम्पत्ति यसरी भने म कानुन बमोजिम सहुँला, बुझौँला, कारवाहीमा जाउँला भनेर आफै उहाँले स्वघोषणा गर्नुहुन्छ भूमिहीन दलित सुकुम्बासीले। त्यस्तो केसमा यदि जानी जानी कसैले भरिदिनु भयो र पछि छानबिनको क्रममा कसैले उजुर बाजुर गर्यो भने त्यस्तोको कारवाहीको व्यवस्था अहिलेको कार्यविधिमा छन्। त्यो हाम्रो सिडिओ साहेबले कारवाही गर्नुहुन्छ, त्यसको जग्गा जफत हुन्छ, 1 लाख जति जरिवाना हुन्छ। अनि जसले सिफारिस वडा अध्यक्षज्यूले गर्नुहुन्छ भूमिहीन हो, उहाँलाई 25,000 जरिवानाको अहिलेको कानुनमा व्यवस्था गरेका छ। गलत किन तपाईँ सिफारिस दिनुभयो जब भूमिहीन छैनन् भने? त्यसैले अहिलेको कार्यविधि राम्रो छ, सबै छानबिन गरेर त्यो मात्रै जो एक्ज्याक्ट भूमिहीन दलित छन्, सुकुम्बासी छन्, उहाँहरूले जग्गा पाउने हो, अन्यत्र जग्गा पाउने होइन, हुकुमवासीले पाउने होइन। पहिलाका आयोगहरूमा यस्तो भएको कुराहरू अहिले विभिन्न मिडियाहरूमा आउँछन्, हामीले पनि जानकारीमा आउँछन् कि यसरी जग्गा दियो जग्गा भएकैलाई। तर अहिलेको कार्यविधिमा, अहिले जुन हाम्रो कार्यविधि छन्, आयोग त विघटन भइसक्यो हो, त्यो कार्यविधिमा प्रष्ट भनेको छ कि भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले नै पाउने हो र त्यो जग्गाको प्रकार पनि भनिदिएको छ कस्तो प्रकारको जग्गा पाउने हो।
ए अनि यसमा अब जस्तै तपाईँले भन्नुभयो धेरैवटा पालिका छन् नि नेपालमा, होइन? 60वटा भन्नुभयो।
होइन, पालिका त हाम्रो पर्सामा जम्मा हामी 14वटा पालिकामा डाटा कलेक्सनको, अब यो जिल्लाले त आफ्नो जिल्लाको गर्ने हो काम, तर देशभरिमा त अब 753 पालिकाले आफ्नो डाटा कलेक्सन देशभरि गरेको छ। सरले ठिकैले उठाउनुभयो र त्यो डाटा हाम्रो अहिलेसम्मको एनालिसिसमा जुन हाम्रो केन्द्रीय कार्यालय आयोगको थियो, तर डाटा त छन् नि त्यहाँ 11,23,000 समथिङ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितले त्यति फर्म भरिसकेका छ, जुन फर्म भनेको हाम्रो सेतो फर्म हो। र त्यो 11,23,000मा हाम्रो 8.75 लाख जति हो त्यो भर्या छ अव्यवस्थित। अव्यवस्थित भनेको जोसँग पहिला अलरेडी जग्गा छन् तर ऊ सरकारको जग्गामा बस्या छन्, पाउने जग्गामा नपाउने जग्गामा बस्या छ भने सरकारले उसको घर तोडिदिन्छन्, जग्गाबाट निकालिदिन्छन्, जग्गा दिँदैन, किनभने उसँग अलरेडी हो। त त्यो 0.75 लाख, 8.75 लाखतिर छन्। अनि भूमिहीन सुकुम्बासीको डाटा 1,70,000को हाराहारीमा छन्, त्यति भर्या हो सुकुम्बासीले, गैर दलित। र भूमिहीन दलितको 68-69 हजार जति को हाराहारीमा 88,000 हो सर, 88,000 डाटा। यो सबै जोडेर 11,23,000 समथिङ देशभरि छ। तर मैले सरलाई यहाँ के जानकारी गराउन खोजेँ, त्यो 11,23,000 सबैले जग्गा पाउँछन् भन्ने जरुरी छैन, फर्म भरे यसको धेरै क्रस चेकिङ छन्, लाल पूर्जासम्म पुग्नलाई एकदमै क्रस चेकिङ छन्, जसमा सबभन्दा बढी दायित्व हाम्रो स्थानीय सरकारको, पालिकाहरूको नै छन्।
त्यसपछि जिल्ला समितिको पनि छन् हाम्रो समितिहरूको चेक जाँचहरू। यो हिसाबले यो जग्गा वितरणको
भनेपछि यसको क्रेडिबल प्रोसेस छ होइन?
हजुर हो।
ओके। यो नेपालमा सुकुम्बासी व्यवस्थापनको पाटो किन दशकौंसम्म अनरिजल्भ वा बल्झिरहने समस्याको रूपमा देखिन्छ? यसको मुख्य नीतिगत कारण के हो?
सरको त एकदमै यो साँच्चीकै 22वटा मैले फेरि आयोग भने एकदमै मार्मिक क्वेसन। 22वटा आयोगले आज 22औं 25औं वर्षदेखि यो आयोगमा खोलेर आयोग गठन गरेर जग्गा भूमिहीन दलित र सुकुम्बासीलाई दिने व्यवस्थापन गर्ने, तर अहिलेसम्म त्यो 100% सक्सेस भएको छैन। र जुन अलि पहिला आयोगहरूले, पहिलाका आयोगहरूले 10 वर्ष पहिलाका आयोगहरूले बाँड्यो त्यहाँ पनि धेरै विवाद देखियो। अब यसमा समस्यातिर हामी हेर्दाखेरि यस्तो किन भयो भने सबभन्दा पहिला त राजनीतिक इच्छा हुन्छ, एउटा विलिङ, पोलिटिकल विलिङ देखिएन, इच्छा शक्ति, यो राजनीतिक इच्छा शक्तिको पनि कुरो हो। यसलाई भोट ब्याङ्कको रूपमा युज गरियो।
भनेपछि यसलाई एक प्रकारले मिसयुज गरियो
हजुर, एक्ज्याक्ट यो अब आफ्ना पार्टीहरू जुन छन् उहाँ क्याडरहरू, उहाँहरूले हामी सरकारमा गयो भने तपाईँलाई जग्गा दिउँला, बाँडौँला, जुन सरकार आए पनि दिउँला, तर त्यसको एक्ज्याक्ट आउटपुट आएन।
क्याडरहरू।
दिने कुरा त हो संविधानले भने, तर आउटपुट निस्किनु पर्ने त्यो निस्केन जति आउनु पर्ने हो। त्यसैले के देखियो भने यसमा राजनीति इच्छा शक्ति जति हुनुपर्ने हो त्यति देखिएन। भोट ब्याङ्कको रूपमा यसलाई युज गरियो, आफ्ना स्वार्थको रूपमा ती नागरिकहरूलाई, गरिब नागरिकहरूलाई, जग्गाविहीन नागरिकहरूलाई प्रयोग गरियो त्यहाँ। त्यसपछि भूमिहीन दलित र सुकुम्बासीको नाममा हुकुमबासीहरूको दबदबा त्यहाँ राजनीतिक शक्तिको आडमा भनौँ या पावर, पैसा मनीको हिसाबले उहाँहरूको देखियो त्यहाँ। किनभने सरहरूले पनि मिडियामा सुन्नुभयो होला, अहिले नै बागमती नदी किनारमा घरहरू भत्काउँदा धेरै त्यस्तो हुकुमबासीहरूको निस्क्यो जोसँग धेरै सम्पत्ति भएको धेरै ठाउँमा, तर त्यहाँ पनि हामीले विभिन्न सञ्चार माध्यम यी कुराहरूले गर्दा के भयो भने एक्ज्याक्ट भूमिहीन दलित र सुकुम्बासीहरूको समस्या समाधान 100% भएन।
हजुर। यसमा हाम्रो नेपाल सरकारको लोकसेवा आयोगको कर्मचारीहरूबाट पनि त्रुटि भएको हो कि?
अब यो लोकसेवाबाट भन्नुभन्दा पनि अब सरलाई के भन्नु पर्यो भने यो भूमिहीन दलित सुकुम्बासीको समस्या समाधान गर्नलाई यसलाई दुई पाटोबाट कुनै पनि सरकार आउँदा दुईटा पाटोबाट लगिरहेछन्। एउटा पाटो भनेको निजामती कर्मचारी जुन हामी छौँ लोकसेवाबाट आएको, ती कर्मचारीहरूलाई टेक्निकल काममा प्रयोग गर्ने र बाँकी सबै त्यसको गाइडलाइन निर्देशन पोलिटिकल बडी, जस्तै जिल्लामा जिल्ला समिति हुने र त्यो समितिमा अध्यक्ष पोलिटिकल बडी हुने, सदस्यज्यूहरू पोलिटिकल पार्टीको हुने र मालपोतको कर्मचारी, नापीको कर्मचारी, वनका कर्मचारी जिल्ला प्रशासनको कार्यालय सदस्य हुने।
हजुर।
र हालको आयोगमा पहिला मालपोतको सदस्य सचिव, अहिले यो 3-4 वर्षदेखिको यताको आयोगमा राष्ट्रिय भूमि आयोग र यो भूमि समस्या समाधान आयोगमा नापीको सदस्य सचिव हुने। यसरी के देखियो भने दुईटैले कम्बाइन्ड, पोलिटिकल बडी पनि यसमा कम्बाइन्ड हुने र कर्मचारी पनि, कर्मचारी सहायकको रूपमा हुने, अब नापनक्सा गराइदिने, सबै पूर्जा सुर्जा बनाउने काममा हामी इन्भल्भ हुने, यता पोलिटिकल बडीले हाम्रो सबै गाइड गर्ने, उहाँले निर्देशन दिने। यसले गर्दा पनि के भयो भने अब 100% आउटपुट आउनुपर्ने ठाउँमा आएन कि जस्तो मलाई, र हामीलाई 100% फेरि दिएन यो नापी होस् या मालपोत, या त पुरै यो भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थितको पुरै नापी मालपोतले समाधान गर्नु कानुन बनाएर, होल तपाईँहरूको भोलि केही गल्ती भयो भने त्यो पनि हामीहरूलाई दिएन।
दिएन।
र जिल्ला समितिमा पोलिटिकल बडीलाई इन्भल्भ, कार्यालयहरूलाई इन्भल्भ, र यो समाधानमा 75% पालिकालाई, जम्मै पालिकालाई। अब कसरी सरलाई हामी भनौँ, अब डाटा कलेक्सन भूमिहीन दलित सुकुम्बासीको पालिकाले गर्ने, वडाले, वडामा एउटा सहजीकरण समिति हुने, त्यसमा सबै पार्टीको बस्ने, उसले भन्ने यो भूमिहीन होइन, निर्णय गर्ने, उसको फाइल हटाउने।
हजुर।
अनि 100 जना छन् भने 50 जना केलाएर आयो भने त्यो फेरि 50 जनाको साथ दिने सूचना निकाल्ने वडाले, उजुर बाजुर। उजुर बाजुर भएन भने त्यो अब पुग्ने हो पालिकामा को कार्यपालिकामा। कार्यपालिकाको पनि सहजीकरण समिति हुने, त्यो सहजीकरण समितिमा सबै पार्टीको हुने, अनि त्यहाँ निर्णय गरेर त्यहाँबाट पनि क्रस चेकिङमा हटाउनु पर्ने जति निस्क्यो हट्ने, अनि त्यसको पनि साथ दिने सूचना उजुर बाजुरको। त्यो समाप्त भइसकेपछि उहाँहरूको कार्यपालिकाले प्रमाणीकरण, यो पाएको हो अब यतिलाई पाउने, त्यो अब जिल्ला समितिमा आउने।
ओके।
अब उहाँहरूले पठाइदिने पालिकाबाट यति अब हाम्रो फेयर हो। अब जिल्ला समितिले के गर्ने त, अब नापनक्सा गर्नु पर्यो, जमिन दिनुपर्ने कुरो आयो।
हजुर।
अब हाम्रा प्राविधिक कर्मचारीहरू जमिनमा गएर नाप्ने। अब कस्तो जमिन दिने? सरले यहाँ क्वेसन, जमिन दिनुपर्ने हो त दिने सरकारी जग्गा, यो पनि बुझ्नुपर्ने कुरो हो। अब सबै यहाँ फर्म कस्तोहरू भर्नुभएको छ भने जुन नदिने जग्गा हो त्यो पनि फर्म भर्नुभएको हो।
ए
हाम्रो के भनेको छ भने सरकारी जग्गा दिने, सरकारी जग्गालाई दुईटा पार्टमा बाँडिदियो, नकारात्मक सूचीका जग्गा, सकारात्मक सूचीका जग्गा। सकारात्मक सूचीका जग्गा भनिदियो भूमिहीन दलित र सुकुम्बासीलाई दिने, अव्यवस्थितलाई पनि व्यवस्थापन गर्ने। नकारात्मक सूची 1 इन्च नछुने, टच भयो भने कारवाही हुने।
कस्ता हुन् ती नकारात्मक?
हो, अब सरले ती नकारात्मक सूची जग्गा पहिला त्यो बुझ्नुभन्दा सरकारी जग्गाहरू कस्ता हुन् त सरकारको अधीनमा रहेको जग्गाहरू, बाटो घाटो, कुवा, यी सबै भनेको हाम्रो सरकारी रेलवे रोड, सरकारी भवनहरू, नदी नाला खोला,
ती नकारात्मक भयो।
ऐलानी पर्ती, यी सबै सरकारी हुन्। मैले सरकारी जग्गाको परिभाषा, यी सबै सरकारी जग्गा हुन्। यसै मध्ये सरकारले भन्यो सकारात्मक सूचीका जग्गा बाँड्नु, त त्यो सकारात्मक सूची के भनिदियो, ऐलानी पर्ती र नदी उकास। यो पनि सरकारकै हो, तर भन्यो यही दिने,
ए तोकिदियो।
ऐलानी पर्ती र नदी उकास। नदी उकासमा पनि के भन्यो, नदीको एक्ज्याक्ट उकास भएर खाली छ, त्यहाँ घर बनाएर बस्या छ, तर बाढी आएर घर बगाइदिन्छन् भने त्यो नदिने, त्यहाँबाट उसलाई उठाएर अर्कै ठाउँमा ऐलानी पर्तीमा लग्ने। तर त्यो नदी उकास भइसकेको अब नदी फर्किने अवस्था छैन भने त्यसलाई त्यहीँ जग्गा दिने हो, बस्या छ भने त्यहीँ उसलाई लालपुर्जा बनाइदिनु नापेर। यो बाहेकका कुनै ठाउँमा बस्या छ भने त्यहाँबाट हटाइदिने, भूमिहीन दलितलाई पनि, सुकुम्बासीलाई पनि, अव्यवस्थितलाई पनि। तर भूमिहीन दलित र सुकुम्बासीलाई त्यहाँबाट हटाएर अन्यत्र दिने, तर अव्यवस्थितलाई नदिने, हटाइदिने, घर तोडिदिने सबै, किनभने उसँग अलरेडी घर छ। तर ऊ ऐलानी प्रति र नदी उकासमा बस्या छ भने, खनजोत गरिरहेछ भने उसले पैसा तिरेर, सरकारको राजस्व तिरेर अव्यवस्थितले जग्गा पाउने, तर भूमिहीन दलित सुकुम्बासीले राजस्व तिर्नु पर्दैन, सरकारले फ्री जग्गा एक पटकको लागि। तर अब कति, सरले अब प्रश्न गर्न सक्नुहुन्छ, कति जग्गा पाउने त, जति मन लाग्यो त्यति दिने।
हामीले एउटा समाचारमा चाहिँ काठमाडौँमा 8 आना जग्गा प्रति व्यक्तिलाई दिने भनेर सुनेको थियौँ।
हजुर हो। अब के छ भने सर, हाम्रो 4 आना हो,
4 आना हो,
यतातिर 7.75 धुर भन्छन्। त्यो जग्गा त्योभन्दा कसैले बढी यदि जग्गा युज गरिरहेछ, त्यो भूमिहीन दलित होस् या सुकुम्बासी होस् या अव्यवस्थित, त्योबाट लिने, त्यो जग्गा हो बढी निकाल्ने र अर्कोलाई, अर्को भूमिहीन जसले अरू ठाउँमा पाइरहेको छैन या कुनै नकारात्मक सूचीमा बस्नु भएको छ भने त्यसलाई त्यहाँबाट ल्याएर त्यहाँ विस्थापन गर्ने, निकालेको जग्गामा गर्ने।
बढी भएको लिने।
4 आना जग्गा 7.75 धुर हाम्रो 130 वर्ग मिटर। यहाँ पनि के गर्यो सर, 130 वर्ग मिटर भनिदियो हाम्रो 7.75 धुर सहरी क्षेत्रमा, सहरमा। तर ग्रामीण क्षेत्रमा कोही बस्नु भएको छ गाउँतिर 1 कट्ठा, गाउँतिरमा 1 कट्ठा भन्यो, त्यहाँ 340 वर्ग मिटर त्यो जग्गा उपलब्ध गराउनु पर्ने भनेर क्षेत्रफल पनि हाम्रो फिक्स गरिदिएको छ अहिले।
ए
त्योभन्दा बढी छ भने त्यो निकाल्ने नै हिसाब किताब।
यो मालपोत र नापी विभागको टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि यो समस्या व्यवस्थापनमा मुख्य च्यालेन्जहरू के के हुन्? जस्तै पुराना क्याडेस्ट्रल रेकर्ड्स होलान्, बाउन्ड्री इनकन्सिस्टेन्सी होला, डुप्लिकेट क्लेम्स होला वा अनडकुमेन्टेड अकुपेसन होला, अरू के हुनसक्छ?
होइन, अब सरले जति यहाँ डकुमेन्ट्सको कुरो गर्नुभयो त्यो त आफ्नो ठाउँमा छन्, तर अब जस्तै एउटा इक्जाम्पल हामी बागमतीकै अहिले लिन सक्छौँ, जुन त्यो जग्गामा त कहिले पनि बस्ने कुरो यो आयोगले जतिवटा आयोग बन्यो त्यो नकारात्मकै सूचीका जग्गा हुन्।
हजुर
त्यो नदीको किनारमा गएर उसको जुन आफ्नो ब्रेथ हो, विड्थ हो, त्यसमा गएर बस्ने। भोलि 1-2 वर्ष पहिला बाढी नै काठमाडौँमा आयो, उहाँहरूको घरमै पानी गयो, बगाएर लग्यो भने त्यो त डेन्जर जोन हो।
हजुर
त्यस्तो जोनलाई त भनेकै छैन, नदीको किनारमा जग्गा दिन भनेकै छैन, तर मान्छे त इन्क्रच त गरिदियो, त्यहाँ गएर बसिदियो, घरै बनाइदियो।
हजुर
त्यसमा कमसेकम त्यो बेलामा सरकार पनि सचेत हुनुपर्ने, नागरिकलाई पनि तपाईँ त्यहाँ नजानु है यो, तर बस्यो, बस्दा बस्दै त्यो एरियै भर्यो। त अब यो हाम्रो डकुमेन्ट्स नापी र मालपोतको दृष्टिबाट हेर्दाखेरि हामीले के त्यहाँ भन्न सक्छौँ भने हामीसँग आखिर नेपाल अधिराज्यभरिको सबै डाटा छन्, सबै नक्सा छन्।
हजुर
यो एउटा नेपालको यहीँ नजिकमा हाम्रो भारतभन्दा पनि हाम्रो डकुमेन्ट्स यो सर्वेमा राम्रो छ।
हजुर।
एकचोटि पुनः हाम्रो पहिलो पटकको एकसरो नापी 52मा सकेकै हो। त्यो नक्साले नदीको चौडाइ, खोलाको चौडाइ, बाटोको चौडाइ सबै छ। अब तपाईँ त्यो खोला मिचेर यता आएर सबै बस्दै गयो भने त्यो जग्गा त सरकारले कहिले पनि दिँदैन, किनभने हामीसँग डकुमेन्ट सरकारले पनि हेर्छ नि, ओहो नक्सा आयो, तपाईँ त मिच्नु भयो, तपाईँ नकारात्मक सूचीका जग्गामा बस्नुभयो, यो जग्गा त तपाईँले दिन मिलेन।
अब यो त तपाईँको अव्यवस्थित बसोबास गर्ने अथवा मिल्दै नमिल्ने जग्गामा गएर चाहिँ घरद्वाराहरू बनाउने कुरा त यो चाहिँ स्थानीय सरकारले अथवा स्थानीय कार्यालयहरूले हेर्नुपर्ने होइन र?
हो, एकदमै हेर्नुपर्ने हो, यही गर्नै पर्ने हो। म आज कुनै जङ्गल फडानी गरेर जङ्गलमा घर बनाइरहेको छु भने वन कार्यालयले के हेरेर बस्छन्? अहिले सरलाई ज्वलन्ती बागमती नदी हेर्नुभयो, धेरै ठाउँमा वन फडानी गरेर दसौँ हजार घर बनेर बस्छ। त्यो एक्ज्याक्ट वनको जग्गा हो, वन भनिरहेछ, तर वनले त्यो बेलामा रोकेन। भइ के दियो भने मान्छे बिस्तारै वन फडानी गर्यो, घर बनायो, त्यहाँ रोड गयो, बिजुलीको पोल गयो, टेलिफोनको गयो, खानेपानी गयो, हरेक सुविधा गयो। जनता त दोषी होइन नि, उसलाई त सरकारले नै सबै सुविधा दिँदै गयो। या त सरकारले त्यही बेला हो नबस्नु, तपाईँले केही सुविधा तपाईँ पाउनुहुन्न, यो नकारात्मक सूचीमा बस्नुभयो हो जनता त त्यहाँबाट, किनभने जनता भनेको त पीडामा भएको जनता त जान्छन्।
हजुर
मसँग केही छैनन्, भूमिहीन म हो, मेरो आर्थिक अवस्था खराब छ भने म गाउँ छोडेर सहर समात्छु, सानो सहर, त्यहाँ पनि म आफ्नो हेर्छु चार्म छैनन् भने म ठुलो सहर, त्योभन्दा पनि म्याक्सिमम् राजधानी पुग्छु, अनि म त्यहाँ कमाउँछु अलि पैसा, मेरो पैसाले जग्गा किन्ने आँट छैनन् भने म त्यस्तै जग्गा खोजेर हिँड्छु जहाँ गएर म बस्दिन्छु, सानो घर बनाउँछु नदी खोला किनारमा, नदी किनारमा। म जब बनाइराखेको हुन्छु भने सरकार त हेरिराखेको हुन्छ नि, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रका सरकार। तर हुँदो के रहेछ भने बिस्तारै एकजना गयो, दुईजना गयो, हजारौँ गयो, त्यहाँ बिजुली पोल जान्छन्, रोड जान्छन्, सबै। आखिर त्यो हामी बागमती किनारमा भत्काउँदा सबै हेरेकै हो, सबै व्यवस्थित थियो त्यहाँ बिजुलीका पोल जुन। त्यो बेलामा नागरिकको के दोष? एउटा यो क्वेसन जाग्ने हो आफैमा। त्यो त निरीह गएर हो, जो हुकुमवासी हो त्यो त फल्ट हो, गलत हो, इलिगल हो।
हजुर
तर त्यही भूमिहीन दलित सुकुम्बासी बस्या हो भने उहाँहरूको त फल्ट होइन नि, उहाँहरूलाई त सरकारले नै पहिला हो तपाईँ यहाँ नभए भूमिहीन हो, तपाईँले अर्को ठाउँमा बस्नुपर्ने यस्तो जग्गामा।
हजुर।
त्यसैले अहिले आएर सरकार त अब स्टेप चाल्यो होइन, कानुनले जे भने म त त्यो गर्छु, तपाईँले नदी किनारमा बस्न दिँदिनँ, त्यो डेन्जर जोन हो, त्यो नकारात्मक सूचीका हो, त्यहाँबाट तपाईँले हटाउला। त्यसैले हाम्रो टेक्निकल नापी र मालपोतको पर्सपेक्टिभले हेर्दाखेरि मैले आम नागरिकलाई के भन्छु भने हामीसँग नक्सा छन्, फिल्डबुक छन्, श्रेष्ठता छन्, यसले तपाईँ भोलि समातिन सक्नुहुन्छ कस्तो जग्गामा बस्नुभयो, त्यसले सधैँ परिभाषा गरिराखेका हुन्छ कुन प्रकृतिको जग्गा हो त्यो डकुमेन्ट्सले। त्यसैले जहिले पनि सरकारले जुन जग्गा घोषणै गरे हो कानुनमा ऐलानी पर्ती र नदी उकास, त्यो नदी उकास भनेको डेन्जर जोनभन्दा बाहिरको, त्यस्तोमा व्यवस्थापन गर्ने।
बाहिर।
र अहिलेको कार्यविधिमा 10 वर्ष पहिला वन फडानी गरेर जो बस्या खनजोत घर बनाएर त्यसलाई पनि भन्यो, तर यसलाई वन कार्यालयले, वनका डिएफओ साहेबहरूले होइन मान्दिनँ हामी यसरी तपाईँको कार्यविधिले, त त्यहाँ अहिले विवादै भएर हाम्रो कानुनमा नआएर त्यो जग्गाहरू अहिले टच गर्न पनि कहीँ वितरण। तर ऐलानी प्रतिका जग्गाहरू हामी जस्तै सरैले बाँड्या हो। हामी सखुवा पर्सौनीमा हामीले जग्गा बाँड्यौँ, 47 जनालाई त्यो जग्गा दियौँ, ऐलानी प्रति जग्गा नापेर दियौँ। यो मध्य प्रदेशको पहिलो वितरण हो, यो हामीले गरेको हो।
ए सखुवा पर्सौनीमा।
यो पहिलो यो मध्य प्रदेशकै, सायद यो आयोग ब्रेक नभएको भए हामी अझ गर्थ्यौँ, हामीहरू त्यस्तो प्रोसेसमा हामी थियौँ। जुन सरकारले भने हो त्यो काम गर्नुपर्छ, दिने जग्गा। तर अब वनै फडानी गरेर, निकुञ्जै गरेर, पोखरीको डिलमा, सडकको छेउमा घर बनाएर त्यो दिन भनेको छैन।
अनि यो प्रोसेसमा चाहिँ फिल्डको वास्तविक अवस्था, फिल्ड रियालिटी र सरकारी नक्सा बीच मिसम्याच वा भिन्नता हुँदा व्यावहारिक रूपमा कस्ता कठिनाइहरू आउँछन्?
कठिनाइ आउँछन् सर, आएको हो यो सरको यो पनि टेक्निकली। अब के हुँदो रहेछ, जस्तै हामीले नाप्न जाँदा ग्राउन्डमा अब भूमिहीनको डाटा आयो पालिकाबाट, अब त टेक्निकल काम हो, जग्गा हेर्नु पर्यो।
हजुर।
अनि हामीले स्थानीय सरकारका प्रतिनिधिहरूसँग सहयोग लिन्छौँ, तपाईँहरू आफ्नो गाउँमा वडामा जग्गा देखाउनु, ऐलानी प्रति र नदी उकास। त जेनरली नदी उकासका जग्गाहरू हामीलाई त्यति हामी पाएनौँ, तर दुई किसिमका जग्गा पालिकाहरूमा अहिले पनि छन्। उहाँहरूलाई हामीले भनिदिनुहुन्छ यो जग्गा हो, यो जग्गा एक्ज्याक्ट ऐलानी हो, हेर्नु यसमै मान्छे बस्या हो, यो पर्ती हो, यसमा यो सबै भूमिहीन यसकै डाटा हामी लिएका छौँ, यसलाई पनि दिनुपर्छ। तब हामी के गर्छौँ, त्यो किता नम्बर त उहाँहरूले भन्न सक्नुहुन्न, किनभने त्यो जनतासँग त्यो जग्गा धनीसँग त पूर्जै छैन, हामी दिने हो।
बुझ्दैछु।
त हामीले त्यो किताको कुनै चौहद्दीका एउटा किता एउटासँग लाल पूर्जा माग्छौँ, अनि हामी आफ्नो फिल्ड बुकसँग त्यसलाई भिडान गर्छौँ।
हजुर।
फिल्ड बुक जस्तै त्यो पूर्वमा छ, हामीले लिएको किताको त्यो एक्ज्याक्ट हामीले नक्सामा हेर्छौँ त्यसको पूर्वमा, अनि त्यो किता नम्बर हामीले फिल्ड बुकमा भिडान गऱ्यौँ भने एक्ज्याक्ट हाम्रो ऐलानी या पर्ती देखिन्छ। देखियो भने देखिन्छ भने हामी ढुक्क भयौँ, टेक्निकली यो जग्गा दिने। अब घर पनि बनाएर बसेका छ मान्छे, पूर्जा छैनन्, कहीँ जग्गा छैन, तर सरले भन्नुभएको प्रब्लम आउँछन्। अब यहाँ त हामी भेरिफाई भयौँ, हामीलाई के भन्छन् भने तपाईँ आफ्नो नापीको मात्रै डकुमेन्ट्सबाट भेरिफाई नहुनु, मालपोतको डकुमेन्ट्सबाट पनि भेरिफाई हुनु। अनि हामीले मालपोतको अब त्यो किता नम्बर लेख्छौँ। अनि कतिवटा किताबमा के देखियो, यहाँ हाम्रो फिल्डबुकमा पर्ती लेख्या हो, तर मालपोतकोमा लाल पूर्जै बनिदिया हो एकजनाको नाउँमा। मान्छे 10 जना घर बनाएर बस्या छ, त्यहाँको श्रेष्ठमा त एकजनाको नाउँमा 20 वर्ष 25 वर्ष पहिला लाल पूर्जा बनेर गयो।
ए
अब यहाँ प्रब्लम क्रिएट भइदियो। अब उसको डकुमेन्ट्समा त त्यो 10 जना बसेको त घरै देखिएन कानुनमा। अब मालपोतको डकुमेन्ट्सले त भनिदियो त्यो 10 जना बसेको होइन, कसैको जग्गा मिचिदियो, 20 वर्ष पहिला फलानुको थियो पूर्जा बनेको श्रेष्ठा हो, उसले रेखदेख गरेन मान्छे गरिबहरू आएर त्यहाँ बसिदियो।
हजुर।
त्यहाँ दुविधा भयो फेरि हामीलाई त्यो काम गर्ने। अर्को कुरो के हुँदो रहेछ भने अब वन साइडमा बस्या छ भने वनलाई सोध्नुपर्छ। मान्छे बस्या हो, हेरिरहेको छु, मान्छे भनिरहेको छ भूमिहीन दलितहरूले यो जग्गा वनको होइन बाबा, हामी बस्या हौँ। वनलाई चिठी काट्दा वनले हाम्रो चिठी बकायदा लेख्नुहुन्छ हाम्रो भने हामीले त्यो बेलामा दुविधामा हामी स्ट्रङ छौँ, ए दिने हो। तर निकायहरूलाई सोद्धा निकायहरूले जब डकुमेन्ट्स दिन्छ त्यो बेलामा उहाँहरूले बसेको ठाउँमा अब टच गर्न मिलेन, त्यो वनको निस्क्यो। यस्तै निकुञ्जको निस्केला, निकुञ्ज साइडमा बसेको पर्तीको एउटा अझ कस्तो केस आइदियो भने हाम्रा कर्मचारी 5 दिन गएर यहीँ सखुवा पर्सौनीमा पुरै नाप्यो, 15-20 जनाको थियो, हामी पुर्जै बाँडिदिन्थ्यौँ यो आयोग। हामी जब मालपोतमा उसले पनि पर्ती भनिदियो, अनि मैले नै भने एकचोटि गुठीलाई सोध्यो, त्यहाँ हल्ला भइदियो, त्यो जनताहरूमध्ये नै केहीले भनिदियो जसलाई नै हामी पूर्जा बनाएर दिने हो त्यही मध्ये नै एकजनाले के बोलिदियो, सर किन तपाईँहरू नाप्नुहुन्छ, हामीलाई त गुठीले दिया फलानु गुठीको जग्गा। अनि शङ्का लाग्यो, गुठीलाई एक्ज्याक्ट चिठी लेख्दा गुठीले भन्छन् हाम्रो जग्गा।
ए
अब हाम्रो नकारात्मक सूचीमा परिदियो जग्गा, सकारात्मक भनेको ऐलानी पर्ती र नदी उकास मात्रै हो भने त्यो जग्गा हामीले 4 दिन काम गरेर रोकिदियौँ, हामी बढाएनौँ।
गरिदियो।
यस्ता दुविधाहरू डकुमेन्ट्स हुँदाहुँदै पनि प्रब्लम देखिया हो।
देखिन्छ।
हजुर।
जग्गा वितरण गर्दा त्यसको क्षेत्रफलको सीमा कसरी निर्धारण गरिन्छ? आवासका लागि र कृषिका लागि उपलब्ध गराइने जग्गाको परिमाण वा क्षेत्रफलको अधिकतम सीमा कति तोकिएको छ?
हो सरले म अहिले पनि भने जस्तै हामीले अब कुनै ठाउँको पर्ती जग्गा पायौँ, हाम्रो नापीले भनिदियो पर्ती, मालपोतले पनि भनिदियो पर्ती, अरू निकायलाई सोद्धा पनि पर्ती भनिदियो भने त्यो एक्ज्याक्ट अब विशुद्ध बाँड्ने जग्गा हो, हामी बाँड्या पनि हौँ।
हजुर।
त्यो जग्गा अब बाँड्दाखेरि हामीलाई ग्रामीण क्षेत्रमा छ भने 1 कट्ठा दिन भन्यो। अब सरलाई इक्जाम्पल हामी देखाउँ, हामीले पर्ती जग्गा पायौँ र त्यो जग्गा निस्क्यो 1 बिघा, 1 बिघाको पर्ती, र त्यहाँ यदि 50 जना छन् घर बनाएर बस्या, त्यो बेलामा हामीले 7.75 हाम्रो 1 कट्ठा भन्छन्, त्यो लागू हुँदैन। तब त घर भत्काएर हामी त्यो बेला के गर्छौँ, उहाँहरूले कतिमा घर बनाएर बस्नुभयो हो त्यति त्यति हामीले उहाँहरूको नापेर पूर्जा बनाइदिने हो।
ए
सरकारले के भन्यो, म्याक्सिमम लिमिटेसन 1 कट्ठा ग्रामीण क्षेत्रको लागि र मिनिमममा 10 धुर अकुपाई गरेर बस्या छ भने 10 धुरै दिने।
ए
घर बनाएर 10 धुर बस्या हो भने उहाँलाई 10 धुर नापेर दिने हो, किनभने उहाँको घरको टच अर्को पनि त बनाएर बस्या छ 5 धुर, घर तोड्न त मिलेन उहाँको लागि 1 कट्ठा पुर्याउन त्यो बेला।
हजुर हजुर,
तर 1 बिघा जग्गा हो, 5 जनाको घर छन्, अरू अन्यत्रबाट त्यहाँ राख्नुपर्ने हो भने उहाँहरू 5 जना जति घर बनाएर फेरि लिमिटेसन 1 कट्ठाभन्दा बढी हुनु भएन, कम 10-10 धुरमा बनाएर बस्नु भएको छ 5 जना, बाँकी सबै जग्गा छन् खाली छन् भने हामी अन्यत्रबाट ल्याउँदा बाँकीलाई एक कट्ठै गरेर हामीले हो किताकाट गरेर नक्सामा वितरण गर्छौँ, किनभने सरकारले 1 कट्ठा भने हो।
कमै हुनु पर्यो, वितरण गर्छु।
अब बाहिरबाट मान्छे हामी भूमिहीन दलित सुकुम्बासीले ल्याइरहेको छौँ भने त्यहाँ एक एक कट्ठा गरेर त्यो 1 बिघामा जति हाम्रो अकुपाई हो, जति जग्गा धनी त्यति, अब त्यहाँबाट पुगेन भने हामी अन्यत्र लगेर पनि जग्गा यही रेसियोमा त्यो सरलाई बसोबासको सरको क्वेसन थियो। कृषिमा पनि, कृषिमा हाम्रो 6 कट्ठासम्म भनेको छ, 6 कट्ठा खनजोत गरिरहेछ भने
भनेपछि यो भडारी पनि दिने र कृषियोग्य जग्गा पनि दिने।
दुइटै होइन, दुइटै होइन। जस्तै कुनै अव्यवस्थित जसको अन्यत्र जग्गा पनि छन् तर उसले 6 कट्ठा खनजोत गरेर 20 वर्षदेखि ऐलानी प्रतिमा सरकारले 6 कट्ठा, तर उसले 8 कट्ठा खनजोत गरिरहेछ भने उसलाई 6 कट्ठा दिएर 2 कट्ठा निकाल्ने, यो खेतीको लागि ग्रामीणतिर निकाल्ने, तर त्यो दिँदा पनि राजस्व लिने हो।
हजुर हजुर। ए भनेपछि कुनै एउटा वर्गको जग्गा पाउने हो,
हो एउटा वर्गको, त्यो पनि अव्यवस्थितमा मलाई लाग्छ खेतीमा त 1.5 बिघा भन्या हो, अव्यवस्थितको 1.5 बिघा हो अव्यवस्थितमा खनजोत गर्ने, ग्रामीण सेक्टर सहरी क्षेत्रमा खनजोतमा नदिने र भूमिहीन दलित र सुकुम्बासीलाई 6 कट्ठा ग्रामीण क्षेत्रमा दिने हो, तर त्योभन्दा म्याक्सिमम दिन मिलेन।
1.5 बिघा।
तर त्यो फ्री फेरि पैसा सरकारले लिँदैन, भूमिहीन दलित र सुकुम्बासीमा कुनै ठाउँमा पैसा राजस्व सरकारले लिँदैन, फ्री जग्गा।
ए लिँदैन। कतिपय अवस्थामा एउटै जग्गामा नक्सा फरक, भोग चलन फरक र लाल पूर्जाको दाबी फरक देखिने जटिलता आउँछन्। यस्ता डिस्प्युट्सहरूलाई सरकारी निकायहरूले कसरी सुल्झाउँछन्?
अब सरलाई हो यो मैले यो सरको पार्ट भनेको भूमि प्रशासनैसँग हो, यसलाई हामी भूमि प्रशासनतिर नाप नक्सातिर नापी मालपोततिर जोडेर पनि आन्सर दिन सक्छौँ, तर आज एक्ज्याक्ट सरको टपिक हो भूमिहीन दलित भूमिहीन सुकुम्बासी, त्योसँग पनि यो म्याच खायो। के भएछ भने यो 22वटा जुन आयोग बन्यो नि, पहिलाका आयोगहरूले के गर्यो त नाप नक्सा गर्यो, जग्गा बाँड्यो। जग्गा बाँड्दा के गर्यो, मलाई पूर्जा दियो। हेर्नु सर, कुनै 1 नम्बर किताको त्यही 1 नम्बरको हजुरसँग पनि पूर्जा छ, पहिलाको आयोग, त्यही आयोगले हजुरलाई पनि कहाँबाट एउटा पूर्जा दिदियो।
हजुर, त्यतिखेर भेरिफिकेसन नभएको कारणले।
के भयो के छ, उहाँलाई पनि दियो। जब यो आयोग गठन भयो अनि यसले 3टा कार्यविधि बनायो, लगत सङ्कलन कार्यविधि 2081, पहिचान र प्रमाणीकरण कार्यविधि र अर्को जग्गा उपलब्ध गराउने कार्यविधि।
तिनवटा। र फोर्थमा के राख्यो, विगतका आयोगहरूले गरेका गल्तीहरू, कमी कमजोरीहरू, अधुरा कामहरूको कार्यविधि त्यो गर्ने। अब विगतका आयोगले के गरेको छ भने सरले अब एउटै जग्गाको किता नम्बर होस्, तिनजनासँग पूर्जा, मैले आफै पनि हेरे हो, त्यही किताको ल्याउँछ, 56 साल 58को आयोगले गरे हो। त्यसपछि अर्को केस, मसँग लाल पूर्जा छ, मसँग मालपोतमा श्रेष्ठा छ, फिल्ड बुक छ, नक्सै छैन,
ए
छैन, नक्सै छैन। अब तर म यो सबै छन् तर नक्सा छैन। नापीमा जाँदा कहाँ तपाईँको नक्सा हुने? यदि कुनै ठाउँमा नक्सा छ भने उसको नक्सा जग्गा अनुसार मिलेकै छैन,
हजुर।
फरक। सरले यो निकाल्नु फरक, नक्सै मिलेन, म बोकेँ, मलाई दियो त्यो बेलामा, तर मेरो नक्सा म्याच भएन। अब मेरो नक्सा पनि म्याच भयो, मसँग पूर्जा पनि छ, तर मालपोतमा श्रेष्ठता छैन, मिसम्याच। मतलब यी डकुमेन्ट्सहरू पहिलाका आयोगले गरेका यस्ता तिनैजनासँग पूर्जा छ सर, ग्राउन्डमा जमिनै छैन, खोज्न जाँदा त जग्गै छैन, कहाँबाट लाल पूर्जा आयोगले दियो, अब जग्गै छैन।
यस्ता समस्याहरूको जिम्मेवारी कसले लिने त?
अहिले जुन आयोग थियो कार्यविधि यसलाई दिएको थियो, त्यो छानबिन गरेर यसलाई निराकरण गर्न भनेको थियो। यसको लागि पनि आयोगले हाम्रो पत्रिकामा, गोर्खापत्रमा सूचना निकालेर यो जिल्लामा मलाई लाग्छ 72 कतिवटा निवेदन यस्ता बिग्रे भत्केको, जोसँग पूर्जा छन् नक्सै छैन, यो छानबिन गरेर त्यसमा वडाको सिफारिस, सहर जमिन मुचुल्का पुरै हेरेर त्यो पहिलाको आयोगको निर्णय पनि के गरेको थियो, कहाँ सबै हेरेर गर्न भनेर अहिलेको आयोगमा थियो व्यवस्था कार्यविधिमा।
विशेष गरी सहरी क्षेत्रहरूमा, अर्बन एरियाजमा नदी किनार र सार्वजनिक जमिनमा अव्यवस्थित बसोबास तथा अतिक्रमण बढ्नुको मुख्य कारण के देख्नुहुन्छ?
सरलाई यहाँ बुन्दागत भनौँ, एकदमै यो क्वेसन सहरी क्षेत्रमै हो सर। यसलाई हामीले यसरी व्याख्या गरौँ। अब यसलाई व्यवहारिक हिसाबले जाँदाखेरि म गरिब हो, मलाई जग्गा कहीँ छैन, म गाउँमा बस्या हो, म गाउँमा दिनमा 200 रुपियाँ कमाउँछु दिनभरिमा, त्यसले पेट पनि पल्दैन, अरूको घरमा भाडा लिएर बसेको छु, अरूको भाँडो माझिरहेको छु, ए यसले के पुग्ला, अलि सानो सहर समातिदिउँ, त्यहाँ गएँ 200बाट 500 पाएँ, अलि बढ्यो, तर मैले यसले पनि केही पाएँ। यो गर्दा गर्दै मान्छे ठुल्ठुला सहर समात्यो, राजधानीसम्म, काठमाडौँसम्म। त्यहाँ इन्कम पनि बढ्यो, कमाइनी भयो, अनि मान्छेले यहाँ त कसले जग्गा किन्न सक्ला, गएर नदी साइडमा बस्दियो। नदी साइडमा बस्न गयो, इन्क्रोचमेन्ट त भयो नि त्यहाँ, नकारात्मक। ती व्यक्तिहरूलाई प्रोटेक्सन कहाँबाट पायो?
राजनीतिज्ञबाट।
शक्ति केन्द्र। शक्ति केन्द्रले त्यहाँ प्रोटेक्ट गरिदियो। हटाउनु पर्ने ठाउँमा बाबा नबस्नु, यो तपाईँको जग्गा होइन। किन शक्ति केन्द्रको त्यहाँ पहुँच भयो भने मान्छे त कुनै न कुनै पार्टीसँग एलाइड हुन्छ, उसले संरक्षण गरिदियो, बस्नु, तपाईँको बत्ती पनि पुर्याइदिउँला, स्कुल पनि खोलिदिउँला, मन्दिर पनि बनाइदिउँला, सबै गरिदिउँला,
भोट हामीलाई दिनु होला।
भोट दिनु होला, भोटको राजनीति, भोट दिनु होला, तपाईँले पूर्जा पनि दिउँला, मेरो सरकार आयो भने कानुन बनाएर।
हजुर।
यी कुरा 22 वर्षदेखि चल्दै गयो। मान्छे एउटा जब त्यो ठाउँमा गयो भने त अर्को पनि ओहो मलाई पनि त केही छैन, म पनि अब जाउँ उतैतिर बसौँ। 1 2 यसरी गरेर मान्छे खोलाको किनार, पोखरीको डिल, जङ्गल फडानी, निकुञ्ज साइडमा बस्दै गयो, सबै सुविधा पाउँदै गयो।
अब बाटो विस्तार, खानेपानी, विद्युत सबस्टेसन जस्ता राष्ट्र गौरवका ठुला पूर्वाधार विकासका आयोजनाहरू अघि बढाउँदा यस्तो अतिक्रमणले कस्तो अवरोध सृजना गर्छ?
अब त हामीलाई यस्तो यो ट्रान्समिसन लाइन अथवा टेलिफोन लाइन, यो भूमिहीन दलित भूमिहीन सुकुम्बासी अव्यवस्थितमा त यस्तो प्रब्लम अहिलेसम्म नेपालमा देखिएको छैन। किनभने यदि अब कुनै ट्रान्समिसन लाइन जङ्गल भएर गइरहेछ भने, यदि मान्छे जङ्गलनिर बसेको छ भने ऊ त जङ्गलबाट उसलाई निकाल्ने नै हो वन कार्यालयले, वन विभागले, उहाँहरूको आफ्नो कानुन हो, त्यो इलिगल नै हो, नकारात्मक सूचीका हो।
हजुर।
त्यसैले त्यहाँबाट सर्दा त्यो ट्रान्समिसन लाइनले काम गरेन, ऊ आफ्नो वेमा गयो। यो कुन ठाउँमा प्रभाव पर्छ? अब ऐलानीप्रति जग्गा दिन भनेको छ, एक्ज्याक्ट मान्छे कतै 5 बिघाको ऐलानी छ, मान्छे 10 जना 20 जना 100 जना घर बनाएर बसेको छ, त्यहीँबाट अब ट्रान्समिसन लाइन गइदियो या पूर्जा हामीले दियौँ, 10 वर्षपछि ट्रान्समिसन लाइनको त्यही बाटो सर्वे भएर आयो, उपयुक्त देखियो भने त्यो बेलामा मार्का त पर्ने भयो, अब हटाउने भयो, उनीहरूको जग्गा भनेको त्यही पूर्जा अन्यत्र त हुँदैन त्यो बेलामा।
हजुर हजुर,
तर यस्ता केसहरू छैनन् सर अहिलेसम्मको यस्तो प्रब्लमहरू।
छैन। दीर्घकालीन रूपमा हेर्दा यस्तो अव्यवस्थित अतिक्रमणले सिटी प्लानिङ, ल्यान्ड भ्यालुएसन र समग्र इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्टमा कस्तो कस्तो नकारात्मक असर पार्न सक्छ?
अब यो त सर ठुलै प्रभाव पारिरहेको छ इफेक्ट।
पारिरहेछ।
हजुर, अब यो सरलाई म यसरी भनौँ, 11,23,000 मैले भने जम्मा भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित, जसमा सरलाई मैले 9 लाख जति भने एक्ज्याक्ट हाम्रो अव्यवस्थित हो।
हजुर
सरकारले अव्यवस्थितलाई के भनेको छ भने तपाईँलाई मैले तपाईँसँग राजस्व लिएर जमिन दिने हो, किन्ने बराबर हो, जसरी हामी जग्गा किन्छौँ त्यो सबै क्यालकुलेट गर्दा यदि जग्गा सरकारले बाँड्यो भने अरबौँमा सरकारको पैसा आउँछ। किनभने मान्छे सरले हेर्नुभयो होला, म जलेश्वर बस्दा बर्दिवास माथि गौरी डाँडातिर दसौँ हजार ठुल्ठुला होटल बन्या छन्, तर सरकारलाई के फाइदा छैन नि, किनभने त्यसको पूर्जा छैन, उहाँले कहाँ कर तिर्ने? कर त पूर्जा भएपछि जमिनको मान्छे तिर्छन् नि घरको। सरकारलाई त लस त्यहाँ भयो, मजाले 20 वर्षदेखि बसिरहेछ, सरकारले लस छ, कर गइरहेको छैन। अर्को कुरो, सरकारले एकचोटि अव्यवस्थितलाई, भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित, भूमिहीन दलित र सुकुम्बासीलाई त ठिकै छ, सरकारले पैसै लिँदैन, फ्री दिने हो, त्यहाँ सरकारको इन्कम आउँदैन।
हजुर
इन्कम कुन बेला आउला? जब उनीहरूलाई दिइसकेपछि त्यसको राजस्व तब आउने हो।
हजुर।
तर अव्यवस्थितमा दुई तरिकाबाट घाटा भइरहेछ सरकारलाई। एउटा, पूर्जा नभएर ती ठुल्ठुला घर बनाएको छ, त्यो जग्गाको कर र घरको कर तिरिरहेको छैन, कसरी तिर्ने उसँग त पहिला लाल पूर्जा हुनु पर्यो। अर्को, उसलाई जब सरकारले पूर्जा दियो भने त अहिले सरकारले अव्यवस्थितमा प्रश्न भनेको छ, म राजस्व लिएर दिन्छु, मालपोतको न्यूनतम रेट हाइवेको कति हो, त्यसको कति हो, सबै हेरेर अनि पर्सेन्टेज 7 कि 15% अहिले हाम्रो भनेको छ न्यूनतम मूल्याङ्कनको
त्यो मूल्याङ्कनको दस्तुरी मात्रै लिने हो, त्यो मिनिमम मूल्याङ्कन पैसा लिने होइन, दस्तुरीको पैसा मात्रै लिने हो।
हो सर। जस्तै सरलाई पैसा लिने, जग्गाको लिने, जस्तै सरलाई यसरी हामी भनौँ, कुनै हाइवेको जग्गा मालपोतको न्यूनतम मूल्याङ्कन 1 लाखको धुर छन्, 20 लाखको कट्ठा, र त्यहाँ 1 कट्ठा लिएर बसेको छ, सरकारले 1 कट्ठा दिने उसलाई भनिसक्या हो, तब उसले 20 लाखको कति पर्सेन्ट हो, 7 देखि 10% उसले पैसा तिर्नुपर्छ त्यो जग्गा बापत। 20 लाखको 10% भनेको उसको जति आयो त्यो 1 कट्ठाको। अब 8 धुर कानुनमा 7.75 भनेको छ भने त्यही हिसाबले 1 कट्ठाको यति निस्क्यो त 7.75 को कति क्यालकुलेट गरेर यसरी सारा नेपालमा 9 लाख जति अव्यवस्थित हो, 9 लाखको यदि हामी हिसाब गऱ्यौँ भने सरकारको त अर्बौँ पैसा हुने हो, त्यो त खेर गइरहेछ। आखिर मान्छे घर बनाएर बसिरहेछ, व्यवसाय गरिरहेछ, खनजोत गरिरहेछ, उत्पादन गरिरहेछ, तर सरकारलाई के फाइदा भइरहेछ त?
हजुर
या त सरकारले लाल पूर्जा दिएर त्यो सबै राजस्व कलेक्सन गरेर सरकारी खातामा ढुकुटीमा पैसा आउनु पर्यो। अर्को फाइदा के छ भने त्यो पूर्जा दिइसकेपछि प्रत्येक वर्ष उसले अब राजस्व बुझाउने हो त्यहाँ, अब सरकारले बुझाउने हो, त्यो पनि सरकारले आउने रकम हो।
हजुर।
अहिले के भयो भने केही दिन मिलेन, या त पूर्जा दिनु या कानुन लगाएर नकारात्मक सूचीमा बस्या छ भने उसलाई त्यहाँबाट हटाइदिनु, अनि उनी ऊ पनि अब अन्यत्र हेर्छन् जान्छन्।
आज सर मार्फत सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबास यस विषयमा धेरै इन्टेन्स लेभलको जानकारी हामीले पायौँ। त्यसको लागि सजिलो घर तपाईँलाई हार्दिक धन्यवाद गर्न चाहन्छ। अब नापी विभागबाट, नापी शाखाबाट यति धेरै क्ल्यारिटी हामीले पाएका छौँ। हाम्रा दर्शकहरूलाई यसले धेरै लाभ पुर्याउने होला, किनभने हाम्रा साथीभाइहरूमा पनि हाम्रो सर्कलमा, समाजमा चारैतिर यो सुकुम्बासी भनेको यो एउटा ज्वलन्त समस्या हो र यो के हो, यो किन सरकारले यस्तो गरिरहेछ, हरेक बेला हामीले यही समस्या सुन्छौँ, समाधान हुँदैन, कस्तो सरकारको नीति हो भनेर हामी सुनिरहेको हुन्छौँ।
हजुर।
र यो एपिसोडले चाहिँ यो कुराहरूलाई प्रश्न पार्न सक्छ जस्तो मैले आशा मानेको छु। यति भन्दै आजको हाम्रो पोडकास्ट यहीँ सकाउँछौँ। धन्यवाद, thank you.
ल, मलाई पनि यहाँ सजिलो घरमा यसरी सरहरूले बोलाएर जुन आफ्ना भएका कुराहरू राख्ने जुन अवसर दिनुहुन्छ, म एकदमै गौरवान्वित भएको छु भित्रबाट। किनभने यो सबै सुन्ने कुरो अहिले हाम्रो सबैले मोबाइल चलाउनुहुन्छ युट्युबमा, अनि सबै जागरुक हुनुपर्छ, सबैमा चेतना हुनुपर्छ। सरले एकदमै सचेतनाका कुरा गर्दै हुनुहुन्छ। यसरी बोलाएर मलाई राख्ने मौका दिनुभयो आफ्नो भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित सरलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। हस्, thank you.
धन्यवाद।